कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahuri Television.
नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यही समय यहाँहरूमा आज उपस्थित हुने गर्छौँ। यही क्रममा आज हामी कुराकानी गर्दैछौँ सिडनीमा ब्युटी र सैलुनको क्षेत्रमा स्थापित नाम कुन्जाज हेयर एन्ड ब्युटी आर्टको बारेमा। र कुन्जाज हेयर एन्ड ब्युटी आर्टको विषयमा भन्नुपर्दाखेरि अस्ट्रेलियामा नेपाली कम्युनिटीको तर्फबाट सञ्चालनमा ल्याइएको ब्युटी सैलुनहरूमध्ये पहिलो ब्युटी सैलुनको रूपमा मानिन्छ र सिडनीको रकडेल र एसफिल्डमा खास गरी दुईवटा स्थानहरूमा सञ्चालित हुँदै आएको, विगत 11 वर्षदेखि सञ्चालनमा रहेको र पछिल्लो समय खास गरी भन्ने हो भने सिडनीका नेपाली दाजुभाइ अझ बढी दिदीबहिनीहरूको लागि लोकप्रिय बनेको नाम हो। आज हामी कुराकानी गर्दैछौँ कुन्जाज हेयर एन्ड ब्युटी आर्ट, यसले गर्दै आएका विभिन्न कम्युनिटीमा गरेको कामहरू र यसको केही बिजनेसका आस्पेक्टहरूलाई पनि जोड्नेछौँ। ढिला नगरी आजका अतिथि कुन्जाज हेयर एन्ड ब्युटी आर्टकी सञ्चालिका सुगीता श्रेष्ठ राजभण्डारीलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद गणेशजी।
व्यस्तता कतिको छ आजकल?
अलिअलि व्यस्त नै हुनु छु।
11 वर्ष भयो होइन सुरु भएको। अलिकति सुरुवातको दिनहरूको विषयमा सम्झाउनुहोस् न, कसरी यो क्षेत्रमा लाग्नु भएको थियो, सिडनीमा यो सुरुवात गर्ने भन्ने सोच कसरी आएको थियो, सुरुवातको दिनहरू कस्तो थियो, अलिकति त्यो मेमोरी गरौँ, त्यसपछि हामी अगाडि बढाउँला।
हजुर, सुरुवात हामी 2006मा म र मेरो हस्बेन्ड अस्ट्रेलियामा आयौँ एज अ स्टुडेन्ट। म चाहिँ हेयर ड्रेसिङ नै पढ्नलाई भनेर स्टुडेन्ट भिसामा चाहिँ अस्ट्रेलिया आएँ 2006मा र पढ्दै जाँदा 2007को मिडतिर मैले घरबाट नै सलुन चलाउँदै गरेँ।
हजुर।
लाइक विकेन्ड्समा, विकडेजमा त बिजी हुन्थ्यो विकेन्ड्समा। त्यस्तै गरेर 2008मा चाहिँ हामीले सलुन स्थापित गऱ्यौँ र हामीले सलुन रन गऱ्यौँ। सुरु सुरुमा त हामीहरूको कम्युनिटीमा त्यति सलुनहरूमा आउने जाने क्रमहरू त्यति नभएको कारणले गर्दा अलिकति गाह्रो त डेफिनेटली भयो र त्यस्तै गरेर विगत लाइक वर्षमा यो लास्ट 5-6 इयर्समा चाहिँ हाम्रो कम्युनिटीमा धेरै नेपाली स्टुडेन्टहरू आउनुभयो र धेरैजना आउने जाने गरेको क्रममा चाहिँ हामीहरू धेरै बिजी छौँ र हाम्रो कम्युनिटीमा पनि हेयर एन्ड ब्युटीको महत्त्व बढेको देख्दाखेरि हामीहरूलाई पनि धेरै खुसी लाग्छ।
अब जस्तै अहिले त तपाईँहरू दुई ठाउँमा हुनुहुन्छ सिडनीमा होइन, एसफिल्डमा हुनुहुन्छ, रकडेलमा हुनुहुन्छ, आफ्नै बिल्डिङमा पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, रकडेलमा चाहिँ हाम्रो आफ्नै बिल्डिङमा छौँ।
रकडेलमा भनेको एक खालको राम्रो प्रोग्रेस तपाईँले गर्दै गर्नुभएको देखिन्छ, हामीले बाहिरबाट हेर्दाखेरि पनि त्यो हामी देख्न सक्छौँ।
हजुर हजुर
अब यहाँसम्म आइपुग्दाखेरि स्ट्रगलका कुराहरू त हुन्छन् नै, त्यस्तो कुनै मोमेन्ट थियो कि यो बिजनेसमा अलिकति गाह्रै हुन्छ कि के हो, अप्ठ्यारो पऱ्यो नि त भन्ने दिन कहिले आयो कि आएन त्यस्तो?
हजुर। त्यस्तो त भन्नुपर्दा अहिलेसम्म यो 11 वर्षमा चाहिँ हामीलाई त्यस्तो चाहिँ फेस गर्नु परेन, किनभने स्टार्टिङमा नै हामीले थोरै नै हामीले धेरै ठुलो एक्सपेक्ट गरेर पनि गरेको थिएनौँ र हामी दुवैजना हस्बेन्ड वाइफ भएको कारणले गर्दा चाहिँ हामीलाई त्यो प्रब्लम चाहिँ कहिले नै भएन। र त्यस्तै गरेर हाम्रो कलिगहरू, स्टाफहरू पनि हाम्रो एकदम फ्यामिली, क्लोज फ्यामिली, हाम्रो एकदम राम्रो नै भएर टिमवर्क भएको कारणले गर्दा चाहिँ आज हामीहरू यहाँ छौँ। र गाह्रो त कुनै दिन भयो र त्यो दिनमा पनि अब सजिलोसँगै नै एकअर्कालाई सपोर्ट गरेर हामी अगाडि बढ्यौँ। अहिले पनि अब त्यही अनुसार हामीहरू अगाडि बढिरहेका छौँ।
तपाईँले भन्दै हुनुहुन्छ तपाईँहरू पनि स्टुडेन्टकै रूपमा अस्ट्रेलिया आउनु भएर बिजनेस स्टार्ट गरेर अहिले 11 वर्ष भइसक्यो भन्दै भनेको छौँ हामी अहिले अन्तर्वार्ता गरिरहँदाखेरि।
हजुर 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 हजुर
भनेपछि आजको दिनमा जो न्यू कमर्स आइराखेका छन्, स्टुडेन्टहरू आइराखेका छन्, जो यो प्रोफेसन बनाउन चाहन्छन्, यही क्षेत्रमा लाग्न चाहन्छन्, उनीहरूको लागि अब पनि आजको दिन पनि सम्भावनाहरू छन् भन्ने एउटा इक्जाम्पल तपाईँहरू हो नि होइन, कसरी भन्न सकिन्छ?
हजुर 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 हजुर। यस्तो हुन्छ हजुरहरूलाई, अब तपाईँहरूको इन्ट्रेस्ट छ भने यो फिल्डमा एकदमै राम्रो छ, तर यो फिल्डमा गर्नको लागि चाहिँ जस्तै अब एक कुन साजले गरिरहेछ होइन, यो एकदमै माथि गइसकेको छ, अब हामीहरूले पनि गऱ्यो भने ए यहीँ नै पुग्छौँ होइन, यस्तो त्यो हिसाबले गर्नु, एज अ बिजनेस कम्पिटिसनको हिसाबले गर्नुहुन्छ भने डेफिनेटली अब त्यो अलिकति हार्ड पनि हुनसक्छ, किनभने यसमा यो फिल्डमा भनेको तपाईँको मोर एक्सपिरियन्स। हामीहरू सुरुको दिनहरूमा हामीलाई पनि गाह्रो थियो, किनभने हामीहरू पनि पढेको हिसाबमा आएर, किनभने मेरो ब्याकग्राउन्ड नेपालमा थिएन, पढेको हिसाबमा मात्र आएर सलुन खोलेर टक्क बिजनेस गरेर रन गर्ने भन्ने हुँदैन। र म एक्सपिरियन्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सुरु सुरुमा जति ट्रबलहरू भयो, लाइक अब यहीँ अब हामी एउटा सलुन खोलेर बसेपछि नेपाली मात्र आउँछ भन्ने हिसाबले पनि सलुन खोलेको हुँदैन। जस्तो किसिमको पनि मल्टिकल्चरल सबैजना आउनुहुन्छ, सबैजनालाई गर्नुपर्छ र सबैजनालाई हामीले फेस गर्नुपर्छ, कस्टमर सर्भिस गर्नुपर्छ। सर्भिस दिनु पर्दाखेरि चाहिँ हामीहरू चाहिँ कन्फिडेन्स हुनुपर्छ र नेपालबाट आयो र कसैलाई देखेर चाहिँ ल यसले गरेछ है, यो गर्छु भन्ने हिसाबमा चाहिँ it's very hard. तपाईँहरूले
अरूको बिजनेस देखेर देखासेखीकै भरमा मात्रै बिजनेस लाग्न चाहिँ भेरी हार्ड होइन?
त्यो चाहिँ चल्दैन। जस्तो तपाईँ नै आफूलाई इन्ट्रेस्ट छ भने you can do best होइन। तपाईँलाई इन्ट्रेस्ट छ, तपाईँले गर्छु भन्ने हुनुहुन्छ भने, तपाईँलाई भित्रदेखि तपाईँले गर्न सक्छु भन्ने छ भने, तपाईँ रमाउनुहुन्छ यो फिल्डमा भने you can do. तर
तपाईँले भन्ने कुरा दिने एडभाइस टिप्स चाहिँ के हुन्छ? जस्तो कोही न्यू कमर्स अहिले आइरहने क्रम त बढिरहेको छ हाम्रो कम्युनिटीबाट पनि होइन, नेपालीहरू, उनीहरूलाई चाहिँ फ्युचरमा यही क्षेत्रमा करियर छ, राम्रो गर्न सकिन्छ भनेर तपाईँले सल्लाह दिनुपर्दाखेरि तपाईँले दिने एडभाइस के हुन्छ?
हजुर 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 मैले दिनुपर्ने एडभाइस एज my like my एक्सपिरियन्सले भन्नुपर्दाखेरि चाहिँ तपाईँले यो फिल्डलाई नै तपाईँहरूले राम्रोसँग पढेर, जस्तै सिकेर मात्र भन्दा तपाईँले थ्योरिटिकली पढ्नु पनि जरुरी छ यसमा। जस्तै हामीले नेपालमा सिकेर प्र्याक्टिकल हिसाबमा मात्र गर्दा it's good, you will be confident in practical होइन सर्भिस, तर तपाईँलाई थ्योरिटिकली जान्नलाई एकदमै जरुरी छ। र मेरो यो 11 वर्ष 12 वर्षको एक्सपिरियन्समा मैले यहाँ आएर पढेँ र गरेँ। म धेरै इन्टर स्टेट ट्रेनिङहरूमा एटेन्ड गर्छु, म जान्छु, कति एक्सपेन्सेस हुन्छ किनभने हामी आफैले नै एक्सपेन्स गरेर जानुपर्ने हुन्छ। कति एक्सपेन्सहरू गरेर पैसा तिरी तिरी मैले जान्छु, मैले अपडेट गर्छु आफ्नो बिजनेसलाई, नयाँ नयाँ कुरा कसरी, किनभने हामी 10 वर्ष अगाडि 11 वर्ष अगाडिको त्यो फेसन अहिले धेरै अगाडि बढिसकेको छ, त्यसलाई अपडेट गर्नुपर्छ। एभ्री टाइम हामी जहिले अपडेट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू अब नयाँहरू आउनुहुन्छ, तपाईँहरूलाई इन्ट्रेस्ट छ, नेपालमा 2-4 वर्ष 5 वर्ष 7 वर्ष गर्नुभएको छ भने तपाईँहरू यहाँ आएर त्यही हिसाबमा पढ्नुहोस्। पढेर तपाईँहरूले गर्न नसक्ने भन्ने हुँदैन, एभ्रिथिङ is possible होइन। तर तपाईँहरू यहाँ आएर पढेर त्यही वेमा जानुभयो भने तपाईँहरूले अझै धेरै सक्सेस पाउनुहुन्छ क्या।
जस्तै यही बिचमा नि जस्तै हामी कतिपय दिदीबहिनीहरूको कुरा सुनिरहेको हुन्छौँ होइन, नेपालमा मैले यति वर्ष काम गरेको छु, अब म अस्ट्रेलियामा आएर म त्यो काम गर्न चाहन्छु, जस्तो कुन्जामा अथवा अर्को एबिसी एक्सवाइजेडमा कतै काम गर्न मैले सक्छु कि सक्दिनँ अथवा मैले काम पाउँछु कि पाउँदैन भन्ने पनि उहाँहरूलाई लागेको हुन्छ।
हजुर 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 हजुर।
जस्तो नेपालमा काम गरेको अनुभव भएको पढेको मान्छेले यहाँ आएर सिधै काम गर्न सक्छ कि केही एक्स्ट्रा सिक्नुपर्ने हुन्छ कि कस्तो हुन्छ? तपाईँको आफ्नो एक्सपिरियन्सले के भन्छ?
मेरो एक्सपिरियन्स भन्दा नि अब मेरो पनि स्टाफहरू हुनुहुन्छ, टिम मेम्बरहरू हुनुहुन्छ, उहाँहरू नेपालमा 10 वर्ष काम गर्नुभएको, 7 वर्ष काम गर्नुभएको होइन, तर चाहिँ एज अ होल उहाँले यहाँ आएर पनि पढ्नुभएको हुन्छ, लाइक सर्टिफिकेटहरू गर्नुभएको हुन्छ हेयर ड्रेसिङ। अब उहाँ पढेर यहाँ आएर एकैचोटि क्वालिफाइड हुने हुँदैन र हामी यहाँ आएर धेरैजना डिपेन्डेन्टमा आउनुभएको हुन्छ, स्टुडेन्टमा नर्सिङ पढिराख्नु भएको हुन्छ, यता एकाउन्टिङ पढिराख्नु भएको हुन्छ, आएर हेयर ड्रेसिङ काम गर्यो, त्यो त सर्टेन टाइमलाई भयो नि त।
ओहो।
उहाँहरूको केरियर नर्सिङमा छ, एकाउन्टिङमा छ भने यो त जस्ट वेस्ट अफ टाइम भयो नि त। सर्टेन टाइमको लागि ल खाना बस्नलाई पुग्छ भनेर यो काम गरेर फेरि छोडेर तपाईँ नर्सिङमा जानुहुन्छ नि त। त्योभन्दा नि तपाईँहरूको जुन चाहिँ फिल्डमा तपाईँहरूले पढिराख्नुपर्छ त्यसमै कन्टिन्यू गरेर तपाईँ हेयर ड्रेसिङमा तपाईँलाई इन्ट्रेस्ट छ भने हेयर ड्रेसिङ नै साइड तपाईँले पढ्न सक्नुहुन्छ। त्यसकै लागि नै अहिले हामीले नयाँ खोलेका छौँ beauty point short term courses भनेर।
ए
त्यसमा चाहिँ हजुरहरूले नेपालबाट अब धेरै वर्षदेखि आएर सिकेर गर्ने मान्छेहरूलाई नि यहाँ आएर ए मैले यहाँ काम पाउँदैन भन्ने सोचाइ हुन्छ नि त, उहाँहरूको लागि चाहिँ अपडेट हुन्छ क्या यो स्किलहरू चाहिँ। हामीहरूले चाहिँ त्यो वातावरणमा चाहिँ, किनभने म आफै पनि 2014मा मैले training assessor, Australian qualified training assessor गरेर बसेको हो होइन।
ए
म पनि qualified certified hair training assessor हो र त्यही हिसाबमा चाहिँ मैले अब यत्रो मार्केट रिसर्च गर्दा आफ्नो कम्युनिटी यति बढिरहेको छ, अब देखिरहेको छ सबैजनाले, किनभने मलाई एभ्री डे 2-3 जनाको फोन आउँछ, मैले नेपालमा 6 महिना सिकेँ, 1 वर्ष गरेँ, 3 वर्ष गरेँ, 5 वर्ष गरेँ, ठिकै छ नि त, अब आफ्नो कम्युनिटी होइन, एक दिन दुई दिन काम गर्दा नि उहाँलाई नि इजी हुन्छ भने बोलाएँ, उहाँलाई कति बेसिक नलेजहरू थाहा हुँदैन।
कामको लागि होइन?
त्यसले गर्दा चाहिँ हामीले पनि एउटा अब ल यो कोर्सेसहरू गऱ्यो भने उहाँहरू एटलिस्ट कुन चार्जमै नगरे पनि त अरूमा जान सक्नुहुन्छ। यहाँ धेरै सलुन छ, नेपालीकै मात्र भनेर बस्नुपर्ने जरुरी हुँदैन। उहाँहरू जहाँ गएर पनि यहाँको तरिका हामीले सिकायो भने उहाँहरूले गर्न सक्नुहुन्छ त्यहाँ गएर।
यो चाहिँ तपाईँहरूले ब्युटी कोर्स होइन, short term workshop course, यसको के छ क्राइटेरियाहरू, कसले लिन सक्छन्, यसको फीहरूको कुरा पनि हुन्छ होला, कसले सिकाउँछ, कस्तो मान्छेले सिकाउँछ भन्ने कुरा पनि रहलान् होइन?
short term workshop कोर्सेसहरू यसमा चाहिँ तपाईँहरू हजुर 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 हाम्रो यो ब्युटी कोर्सेसहरू चाहिँ हामी लाइक यसको फिजेसहरू चाहिँ जस्तै यो सर्ट टर्म कोर्स भएको भएर अलरेडी जानेको मान्छेलाई अपडेट गर्नको लागि भएको भएर चाहिँ कुनै अब यो चाहिँ डेज अनुसार हुन्छ, कुनै विकली हुन्छ, 1-2 हप्ताको, कुनै आवरली हुन्छ।
अलिकति यो विषयमा बताइदिनुहोस् न। कति ड्युरेसनको हुन्छ? ए
जस्तै फर इक्जाम्पल हाम्रो कमिङ अप अब फर्स्ट क्लास चाहिँ हाम्रो सेल्फ मेकअप क्लासेस छ। त्यो मैले एउटा पोस्ट राखेको थिएँ, यति धेरै इन्क्वायरिज आयो होइन, किनभने एभ्री वान is interested. अब आफूले यो चाहिँ हाम्रो सलुनमै वर्कसप नै हुन्छ।
कहाँ गराउनुहुन्छ क्लास? ए ओके।
प्र्याक्टिकल वर्कसपमा हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने उहाँहरूले सलुन इन्भाइरोमेन्ट पनि पाउनुहुन्छ होइन, सलुनमा कसरी काम गर्छ भन्ने कुरा पनि हामीले सिकाउँछौँ। त्यसको बारेमा बेसिकली हामीले उहाँहरूलाई प्रोडक्ट नलेजहरू अब यसरी गर्न सिकिन्छ होइन, तपाईँलाई कन्सल्टेसन कसरी गर्ने सलुनमा गएर, कोही पनि अब तपाईँसँग आछ केही सर्भिस गर्नको लागि उहाँसँग कन्सल्टेसन गर्ने कुरा, जुन कुराहरू ल्याकिङ हुन्छ हामीले ब्याक गर्दैनौँ पहिला होइन, यहाँ आएपछि चाहिँ त्यो तरिकाहरू सिकाउँछौँ हामीले उहाँहरूलाई।
यसको सर्टिफिकेट पनि दिनुहुन्छ?
यसको सर्टिफिकेट पनि हुन्छ हाम्रो। र हाम्रो वर्कसपहरूको चाहिँ बेसिकली अब सबैजना वर्कसप नै गर्ने भएर प्र्याक्टिकलको चाहिँ ऊ हुन्छ, सर्टिफिकेट हुँदैन, तर बेसिकली हाम्रो थ्योरीहरू जस्तै लङ कोर्सेसहरू, विकली कोर्सेसहरू, मन्थली कोर्सहरूको चाहिँ सर्टिफिकेट हुन्छ हाम्रो। अनि हाम्रो यो पढाउने टिचर चाहिँ अहिले हाम्रो यो अपकमिङ 23rd र 24thमा हाम्रो सेल्फ मेकअप क्लासेस छ। उहाँ मेकअप क्लासेस गर्ने हाम्रो यहाँ 30 इयर्सदेखि नै यहीँ मेकअप सिडनी स्कुलमै पढाउनु भएको, मेकअप स्कुलमै पढाउनु भएको टिचर नै हुनुहुन्छ।
ए ओके,
उहाँ चाहिँ 30 इयर्स एक्सपिरियन्स, हजुर, यहीँको टिचर हुनुहुन्छ त्यो मेकअप गर्नको लागि चाहिँ।
भनेको विदेशी टिचर हुनुहुन्छ। ए ओके।
र त्यो बाहेकको अरू कोर्सेसहरू जस्तै अब इन्क्वायरी आउँदाखेरि चाहिँ सेल्फ मेकअप क्लास भए, तर हाम्रो तरिका अलिकति डिफ्रेन्ट भएको भएर ए यो इन्डियन स्टाइलले नेपाली स्टाइलले गराउनुहुन्छ नि भन्दाखेरि चाहिँ हाम्रो 101 हामी आफैले पर्सनली क्वालिफाइड भएको कारणले we are allowed to do that, हामी आफूले नै गर्छौँ त्यो कोर्सेसहरू चाहिँ।
भनेपछि अहिले तपाईँहरूले दुई ठाउँबाट एसफिल्ड र रकडेलबाट ब्युटी सलुन भइहाल्यो, त्यो बाहेक पनि यो सर्ट टर्म कोर्सहरू गरिरहनु भएको छ, त्यो बाहेक अरू के के गर्नुहुन्छ?
हजुर हजुर, सर्ट टर्म कोर्सेसहरू हजुर। त्यो बाहेक हाम्रो यससँगै रिलेटेड जस्तै beauty supplies, budget salon supplies भनेर चाहिँ हाम्रो रकडेलमै सप 1 551 प्रिन्सेस हाइवेमा छ।
रिसेन्टली सुरु भएको यो?
त्यो चाहिँ 3 मन्थ्स भयो रिसेन्टली सुरु भएको। त्यसमा चाहिँ तपाईँलाई सलुनमा चाहिने सबै चिजहरू होलसेल रेट र रिटेल रेटमा चाहिँ सबैजनालाई पाउँछ, किनभने अहिले हामीहरू धेरैजना हेयरड्रेसर, होम सलुन गर्ने धेरैजना हाम्रो कम्युनिटीमा नि बढेको हुनाले चाहिँ हामीहरूले चाहिँ यो सलुन सप्लाइज पनि स्टार्ट गरेका छौँ।
हजुर, जस बिजनेस ग्रो गरिरहनु भएको छ भनेरै बुझ्दा हुन्छ हामीले।
हामीहरू ट्राई गर्दैछौँ ग्रो गर्नको लागि।
ठिक छ। अब यो बाहेक बिजनेसको पाटो त एक ठाउँमा छँदैछ होइन, त्यो बाहेक पनि तपाईँहरूले कम्युनिटी वर्क होइन, कम्युनिटीमा पनि सकेको टाइम अथवा सकेको एफर्ट अथवा कम्युनिटीमा हुने विभिन्न एक्टिभिटिज, कार्यक्रमहरू, इभेन्टहरूमा पार्टिसिपेट भएर स्पोन्सर गरेर अथवा फिजिकल्ली मेन्टल्ली तपाईँ कसरी सक्नुहुन्छ सजिलो हुने गरेर सहयोग सपोर्ट पनि गर्दै आउनुभएको देख्छौँ हामी।
हजुर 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 हजुर
जस्तो पोहोरको साल पनि हामी लाहुरे टिभीकै आयोजनामा भएको तीज महोत्सवमा तपाईँहरू टाइटल स्पोन्सर गरेर हुनुहुन्थ्यो, यसपटक पनि तपाईँहरू हुँदै हुनुहुन्छ होइन, 2 सेप्टेम्बरमा हामीले कार्यक्रम गर्दैछौँ।
हजुर हजुर हजुर।
यो एक्सपिरियन्स अलिकति बताइदिनुहोस् न, तीजको यो तीज महोत्सवसँग तपाईँ कुन्जा एसोसिएट हुँदाको लास्ट इयरको अनुभव कस्तो भयो बताइदिनुहोस्, त्यसपछि हामी यो वर्षको कुरा गरौँला।
लास्ट इयर एकदमै निकै रमाइलो भयो र किनभने हामी लाहुरे टिभी र कुन्साज हामी यो चौथो र कि फिफ्थ इयर हो, हामी जहिले पनि सँगै गरिरहेको छौँ तीज। र तीज अब हाम्रो नारीहरूको लागि भन्नुपर्दा सबभन्दा ठुलो चाडपर्वै भइसक्यो अहिले त हाम्रो तीज भन्ने बित्तिकै। अनि जस्तै ब्युटी सलुन र तीज भनेको चाहिँ एकदमै रिलेटेड कुरा जस्तो लाग्छ मलाई, किनभने हामीहरू मोर लाइक लेडिजहरूलाई सर्भिस गर्छौँ, अब उहाँहरूको मेकअप गर्छौँ, हेयर स्टाइल गर्छौँ, उहाँहरूलाई सिँगार्ने काम गर्छौँ।
हजुर।
र यो तीज भनेको चाहिँ हामीहरू चाहिँ सिँगारिएर नाच्ने, गाउने, व्रत बस्ने कार्यक्रम गर्ने कारणले गर्दा चाहिँ यो रिलेटेड भएर नै हामीहरूले चाहिँ यो प्रोग्राम गर्दा चाहिँ हामीहरूको लागि पनि धेरै राम्रो अनुभव छ। लास्ट इयर पनि हाम्रो लागि धेरै राम्रो भयो, हामीहरू सबैजनालाई एकदमै सक्सेसफुल प्रोग्राम भयो त्यो लास्ट इयर पनि, किनभने जुन त्यो मास हामीले एक्सपेक्ट गरेका थिएनौँ त्यो पहिलोचोटि थियो लाहुरे टिभी र कुन्सासको कार्यक्रम, र जस हाम्रो एकदमै राम्रो फिडब्याक, पोजिटिभ फिडब्याकहरू आयो। त्यो कारणले गर्दा चाहिँ यो वर्ष पनि हामीहरूले कन्टिन्यू गऱ्यौँ।
यो वर्ष पनि पोहोरको वर्ष जस्तै होइन, तीजको व्रतकै दिनमा र सबै हिसाबले तयारी भइराखेको जस्तो हामीले देखिरहेछौँ।
हजुर हजुर हजुर
अब यो कार्यक्रमलाई प्रभावकारी बनाउने, इफेक्टिभ बनाउनको लागि चाहिँ अरू के के तयारी भइरहेछ इन्टरनल्ली तपाईँहरूको तर्फबाट एज अ टाइटल स्पोन्सर, अब आयोजकसँग मिलेर पनि केही कुराहरू भइरह होला, गृह कार्य होमवर्क कस्तो भइरहेछ अलिकति बताइदिनुहोस् न।
हजुर। हामीहरूको तयारी छ यो तीजको कार्यक्रमको लागि, किनभने हामीहरूले हाम्रो तर्फबाट सक्दो हाम्रो दिदीबहिनीहरूलाई हाम्रो कम्युनिटीमा कसरी फाइदा हुनसक्छ भन्ने कुरामा चाहिँ हामी सक्दो वर्कआउट गरिरहेका छौँ। र त्यो दिनमा हामी अब डेफिनेटली हजुरहरूलाई त्यो दिनमा थाहा नै हुन्छ होइन। त्यो हाम्रो चाहिँ सधैँभरि लास्ट इयरदेखि नै हामीले तीजदेखि नै सुरु गरेका थियौँ मेम्बरसिप। त्यो चाहिँ वर्षभरि 10% डिस्काउन्ट, For everyone. र तपाईँहरूलाई स्टुडेन्ट हुनुहुन्छ भने 15% discount in all service. त्यो बाहेक पनि हाम्रो एभ्री मन्थ स्पेसल आइरहेको हुन्छ, जस्तै अहिले पनि तीज स्पेसल छ हाम्रो, एकदमै सस्तो सस्तो अफरहरू छ, स्पेसल अफरहरू हेयर फोइल्सहरूको लागि, जस्तै फेसियलमा आइब्रो फ्री, सो यस्तो कुराहरू चाहिँ क्यारेटिनहरू एकदमै सस्तो अफरमा छ।
यो अफरको लागि चाहिँ कुन्जाजमा भिजिट गर्नु पर्यो कि तीज महोत्सवमा जानु पर्यो कि के गर्नु पर्यो?
हजुर, कुनसाजमा अहिले चाहिँ किनभने तीजको दिनमा त सबैजना रेडी भएर तीजमा जाने हो नि त, त्यो भएर त्योभन्दा अगाडि रेडी हुनको लागि त कुनसाजमै आउनु पर्यो।
ओहो,
त्यो चाहिँ कुनसाजमा आउनुपर्ने अफर हो यो चाहिँ।
कुन्जाजमा आउनु पर्यो। अब यो बाहेक अरू के अफरहरू छन् तपाईँले अहिले भन्नुपर्ने, भन्न छुटेका?
जस्तै अब हाम्रो upcoming classes, self makeup classes, त्यो जम्मा $99 मा गर्दैछौँ हामीले।
ओके।
त्यो चाहिँ 3.5 घन्टाको हुन्छ। त्यसमा बेसिकली तपाईँहरूको लागि अब जस्तै सधैँ पार्लरमा जाने गर्ने भन्ने पनि हुँदैन, कहिले कहिले आफै पनि ल मेकअप गरौँ भन्ने हुँदा चाहिँ तपाईँलाई त्यसमा बेसिक नलेजहरू, तपाईँ आफै कसरी मेकअप गर्नुहुन्छ, बेसिक के युज गर्दा के हुन्छ भन्ने प्रोडक्ट नलेजहरू हामीहरूले दिँदैछौँ। त्यही भएर प्लिज जोइन। अब तपाईँहरू तीज अगाडि नै आफै मेकअप गर्न चाहनुहुन्छ भने यो कोर्स एकदमै फ्रुटफुल छ तपाईँहरूको लागि भन्न चाहन्छौँ। र स्पेसल त डेफिनेटली कुनसाजमा छ, तपाईँहरूले फेसबुकहरू सबैतिर देख्न सक्नुहुन्छ, त्यहाँबाट हेरेर आउन सक्नुहुन्छ। र त्यस्तै गरेर अब तपाईँहरूलाई सलुन निड्सहरू, अब तपाईँहरूको लागि रिटेल हेयर ब्युटीको प्रोडक्टहरू चाहिन्छ भने बजेट सलुन सप्लाइज हामी सातै दिन खोल्छौँ, सलुन सप्लाइज पनि।
ओके, अब लगभग लगभग हामी अन्त्यतिर आइपुगेका छौँ।
हजुर,
अब अन्त्यतिर तपाईँले भन्नुपर्ने अरू केही थप मेसेजहरू छ?
सबैजना हामी लास्ट इयर जस्तै सेप्टेम्बर 2 तारिकमा अलवा पार्कमा हर्सफिल्डमा बिहान 6 बजेदेखि तीज कार्यक्रम गर्दैछौँ र नेपालकै झलक दिने गरेर हामीहरूले तीज सेलिब्रेसन लास्ट इयर गरेको जस्तै गरेर अझै रमाइलोसँग मनाउन हजुरहरू सबैजनालाई निमन्त्रणा गर्दैछौँ।
पूजा आजाको पार्ट छँदैछ होइन, अनि नाचगानको पार्ट पनि छँदैछ।
पूजा आज हाम्रो नाच आचल शर्मा, सिर्जना खत्री आउँदै हुनुहुन्छ, लगायत हाम्रो पुजारी आउँदै हुनुहुन्छ नेपालबाटै शिवलिङ्ग लिएर आएर पूजा गर्नको लागि।
आचल शर्मा, सिर्जना खत्री आउँदै हुनुहुन्छ।
त्यसले गर्दाखेरि चाहिँ हामी नेपालमै भएको जस्तो अनुभव गराउनको लागि हजुरहरू सबैको लागि यो कार्यक्रम चाहिँ हामीले अर्गनाइज गरेका हौँ। सो प्लिज आइदिनुहोस् 2 सेप्टेम्बर अलवा पार्क हर्सफिल्डमा। Thank you.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय अनि यो कुराकानीका लागि।
Thank you, धन्यवाद गणेशजी।
हस् हस्, त आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ कुन्जाज हेयर एन्ड ब्युटी आर्टकी सञ्चालिका सुगीता श्रेष्ठ राजभण्डारीसँग। उहाँसँग केही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
If you like this video, please subscribe to Lahori TV.